ल है त साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरुको माझमा माहुरीले घार खोजिरहेको स्काउट बी स्काउटिङ गरिरहेको अवस्था चाहिँ ल्याएर आएको छु। यहाँनिर हेर्नु होला है त साथीहरू, यहाँ पुरै यो खाली घारहरू राखेको छु मैले यहाँनिर झुन्डाएर यसरी। ल यहाँनिर झुन्डाएर यिनीहरू खाली घारहरू हुन् सबै खाली घार यसरी राखेपछि यहाँनिर पुरै स्काउटिङ गर्दैछ, हेर्ने काम चाहिँ हुँदैछ है त साथीहरू माहुरीहरूले। ल यता पनि अब माहुरीले हेरिरहेको छ घार, अब कुन चाहिँ मन पराउँछ है त साथीहरू। अब यता यी अरूमा नि हेरिरहेको छ, यता यता पनि अब कुनमा चाहिँ मन पराउँछ है त साथीहरू। ल यहाँ पुरै घार चाहिँ हेरिरहेको छ यहाँनिर, यता माथि पनि पस्दैछ, माथि माथि नि हेर्दै रहेछ। ल है साथीहरू, अब यिनीहरूले कुन चाहिँ मन पराउँछ है, यिनीहरूमध्ये कुन चाहिँ घार मन पराउँछ त्यसैमा चाहिँ माहुरी चाहिँ आउँछ है त साथीहरू। त्यही भएर साथीहरू तपाईँहरूले घार राख्दाखेरि एउटा मात्रै होइन साथीहरू, एउटाभन्दा धेरै अथवा पाँचवटासम्म चाहिँ राख्नै पर्ने हुन्छ है त। अब के हुन्छ भने घरिघरि माहुरीले घार एकै ठाउँ मात्रै हेर्दैन, त्यो माहुरीको प्रकृति अनुसार भर पर्छ, माहुरी अनुसार भर पर्छ है। अब माहुरीले एकै ठाउँ मात्रै घार हेर्दैन, यसरी अब चार पाँचवटामा यहाँ पनि देखिहाल्नुभयो, यहाँ एउटामा घार हेर्दैछ, यहाँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, त्यहाँसम्म पाँचवटामा घार हेर्दैछ। यसरी पाँचवटामा घार हेरिरहँदा अब यहाँनिर एउटा मात्रै घार छ र अन्य क्षेत्र तपाईँहरूको अब छिमेकीको कसैकोमा अन्य घार छ भने त्यहाँनिर पनि माहुरी चाहिँ घार खोज्नलाई जान्छ। अनि त्यस्तो अवस्थामा चाहिँ अब तपाईँकोमा एउटा मात्रै घार छ भने अन्य क्षेत्रमा अब चार पाँचवटामा घार हेर्दैछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब तपाईँकोमा माहुरी आउने सम्भावना चाहिँ कम हुन्छ है त साथीहरू। त्यही भएर आउँदै नआउने भन्ने होइन, तर अब कम सम्भावना चाहिँ हुन्छ, किनभने अन्य पाँचवटामा मात्रै हेर्दैछ नि त, तपाईँकोमा एउटा अन्य पाँचवटामा हेर्दैछ भने छवटा भयो जम्मा होइन। अब छवटामा पाँचवटामा धेरै सम्भावना हुन्छ कि एउटामा धेरै सम्भावना हुन्छ भनेर तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर साथीहरू घार राख्दाखेरि एउटा मात्रै राखेर माहुरी आएन भन्नु चाहिँ थोरै अलिकति अब अलिक होइन कस्तो हुन्छ भने त्यो चाहिँ अलिक नगरे जस्तो हुन्छ क्या। त्यही भएर गरिसके पछाडि कम्तीमा नि पाँचवटा जस्तो घार चाहिँ सुरुमा काटेर राख्नुहोस्, त्यस पछाडि घरको वरिपरि चारैपट्टि तपाईँहरूले राख्नुहोस्। त्यसपछि पनि आएन भने चाहिँ तपाईँहरूको घारमा कमजोरी छ अथवा स्काउट बी नै आएन भन्ने कुरा हो, नभए तपाईँकोमा माहुरी फिक्स आउँछ। अब त्यसको लागि चरन क्षेत्र पनि आवश्यक हुन्छ है। चरन क्षेत्र तपाईँको वरिपरि कतिको फुल फुल्ने क्षेत्र छ होइन, कति टाढा जङ्गल छ भन्ने कुराले पनि डिटर्मिन गर्ने भएकाले चाहिँ साथीहरू माहुरी पाल्दा चाहिँ अब जङ्गलका स्रोतहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो यो घार, विशेष गरी घार र स्काउट बी आउने क्षेत्रको पहिचान चाहिँ एकदमै जरुरत हुन्छ है त साथीहरू। अब यहाँनिर मैले यसरी राखिरहेको छु, हेर्नुहोला, यहाँनिर मैले यसरी राखिरहेको छु। अब मलाई अलिक ढुक्क छ, किनभने यहाँनिर 3 4 5 6वटामा मेरै मात्रै डुँडमा हेरिरहेको छ है त। अब एउटा न एउटामा त फिक्स आउँछ यिनीहरू। अब यहाँ हुँदै पनि खाली घारहरू त छ, तर पनि यिनीहरूले अब यता हेरेको छैन, यता पनि खाली घार चाहिँ छ, नभएको चाहिँ होइन साथीहरू है। तर पनि यिनीहरूले चाहिँ यता मन पराएर ल यता अब कुन चाहिँ बेस्ट अफ the best, उत्कृष्ट, राम्रोमा राम्रो मध्येको पनि उत्कृष्ट चाहिँ यिनीहरूले चुज गर्छ है त साथीहरू। यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है, यस्तो हुन्छ साथीहरू माहुरीको प्रकृति। अब यसरी यिनीहरूले चाहिँ एउटा मात्रै घार हेर्छ भन्ने भ्रम चाहिँ अब मेरोमा तपाईँले चाहिँ सम्झिनु भयो, तपाईँले एउटा घार राख्नुभएको छ, एउटा मात्रै घारमा चाहिँ माहुरी आउँछ, घार खोज्ने माहुरी पनि आयो, तर पनि अब घार मात्रै हेऱ्यो तर आएन भन्नुहुन्छ कतिजनाले। त्यो चाहिँ के भएको भन्दा यसरी माहुरीले चाहिँ एउटा मात्रै घार हेर्दैन, अब 4-5 वटा घार, कतिवटा घार उनीहरूले खोजिरहेको हुन्छ स्काउट बीले। अनि त्यो अवस्थामा चाहिँ अब तपाईँले एउटा मात्रै राख्नुभएको छ, एउटा घार मात्रै राख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ अब माहुरी नआइदिन पनि सक्छ क्या, किनभने अन्य ठाउँ पनि यिनीहरूले घार हेर्ने भएकोले त्यस्तो अवस्थामा चाहिँ अब घार चाहिँ अन्य ठाउँ पनि राम्रो भेट्यो भने चाहिँ त्यतातिर पनि जाने हुन्छ है यिनीहरू। त्यही भएर साथीहरू मैले भनेको मान्नुहोस्, कम्ती पनि 5वटा घार चाहिँ तपाईँले तयार पार्नु पर्यो। अब घार तयार पार्दाखेरि सुरुमै राम्रो तरिकाले एकदम आकार प्रकार मिलेको, धेरै सानो, यसरी धेरै सानो, यिनीहरू सानो चाहिँ होइन, ठिक्क ठिक्ककै छ, तर योभन्दा सानो चाहिँ नगर्नु होला। योभन्दा सानो भने चाहिँ के हुन्छ भने माहुरीले यसरी अलिक ठुलै मन पराउँछ, धेरै ठुलो पनि होइन साथीहरू, फेरि यसरी मन पराउँछ। यता उति पनि हेर्दैछ है। अब यता मात्रै हेरेर भनेर फेरि यता पनि अब ढुक्क मान्नुपर्ने अवस्था चाहिँ हुँदैन। यिनीहरूले अन्य क्षेत्रतिर पनि अब घार चाहिँ हेरिरहेको हुनसक्छ। साथीहरूलाई अब म हेर्छु है त, मेरो अरू ठाउँ पनि खाली घार छ, त्यता पनि हेर्दैछ कि भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा चेक गरेर देखाउँछु। हेरेको पनि हुनसक्छ है त साथीहरू। अब यहाँ म लाँदैछु है त साथीहरू। ल अब यता यहाँनिर हेर्नु होला है, गोठमा पनि मैले खाली घारहरू राखेको छु, यहाँ चाहिँ छैन रहेछ हेरेको है। त्यस्तै गरी यहाँनिर भन्दै थिएँ नि साथीहरू, हेर्नु है, एउटा मात्रै घार हेर्दैन कि यिनीहरूले, यहाँनिर यहाँ पनि हेर्दैछ यिनीहरू, यस्तो हुन्छ कि यिनीहरू माहुरीहरू। ल यहाँ हेरिरहेको छ पुरै, त्यही स्काउट भीहरू तल हेरिरहने माहुरीहरू हो है। यहाँनिर यहाँ पनि हेरिरहेको छ, पुरै उडिरहेको छ, देख्नुभयो होला। यसरी साथीहरू अब एउटा घार तपाईँले बनाउनु भएको छ अनि एउटामा माहुरी आयो, घार खोज्न त आयो, तर घार 20-15वटा पनि ल्याएर आयो। स्काउट बी एउटा घारमा 20-15वटा पनि आयो, तर माहुरी चाहिँ पुरा आएन। माहुरी चाहिँ घार हेऱ्यो हेऱ्यो तर माहुरी लास्टमा आएन। घार हेर्ने माहुरीले घार हेऱ्यो तर माहुरी लास्टमा आएन भन्दा चाहिँ केस यही हो साथीहरू। अब यसरी एउटा हेर्छ, मान्नु तपाईँको घर यो हो, अब छिमेकीको घर त्यहाँ तल छ। अब यी यसरी एउटा घार तपाईँको पनि हेर्दैछ, छिमेकीको पनि हेर्दैछ, अनि अब त्यहाँ 5वटा घारमा हेर्दैछ, यहाँ एउटा मात्रै हेर्दैछ। अनि भनेपछि अब तपाईँको त्यहाँ तल रोजी रोजी छ है, यहाँ एउटा मात्र छ। अब उनीहरूलाई यही मन पर्यो भने यहाँ पनि आउन सक्छ, तर यो एउटामा मात्रै कम सम्भावना छ। तल 5वटामा हेरिरहेको छ, त्यहाँ त राम्रो राम्रो पनि छ, त्यस्तो अवस्थामा त्यतै जाने सम्भावना चाहिँ बढी हुन्छ है त साथीहरू। त्यही भएर तपाईँहरूकोमा माहुरी आउँदैन है। अब यहाँ हेर्दैछ, अब यहाँ अरू ठाउँ पनि हेरौँ, कतै यता नि हेर्दैछ कि, यता छैन रहेछ साथीहरू। ल यहाँ पुरै खाली छ, त्यही एउटा मात्रै हेर्दै रहेछ है यहाँ। ल यता छैन रहेछ है त साथीहरू, त्यही एउटामा हेर्दैछ, यता पनि छैन, मैले अघि देखेको कि। हो यसरी साथीहरू अब माहुरी पालिसके पछाडि एउटा मात्रै घार बनाएर चाहिँ अलिकति माहुरी आउने सम्भावना चाहिँ कम हुन्छ है त। घार हेर्ने आए पनि अब कतै राम्रो घार भेट्यो भने त्यतैतिर जाने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर साथीहरू मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको कुरा चाहिँ एउटा मात्रै घार बनाएर चाहिँ माहुरी पाल्छु भनेर चाहिँ अलिक कमै आशा गरेर चाहिँ गर्नुहोला। यदि माहुरी नै पाल्छु, यदि फिक्स नै बोलाउँछु भन्ने सोच छ भने चाहिँ तपाईँले कम्तीमा पनि 5वटा घार चाहिँ बनाउनै पर्ने हुन्छ है त साथीहरू। त्यसरी बनाए पछाडि चाहिँ तपाईँहरूको सिजनमा चाहिँ एउटामा नभए पनि एउटामा त फिक्स आउँछ है त साथीहरू। र देख्न सक्नुहुन्छ यहाँनिर घार अघि मैले हेरेको देखाएको थिएँ, अब भने चाहिँ माहुरी नै आइसकेको छ। हेर्नु होला त साथीहरू, मजाले एकदम राम्रोसँगले माहुरी आएको छ। ल हेर्नुहोस् है त साथीहरू, यी निकै नै आएको छ। ल।
साथीहरू, अब यो नयाँ घारो मैले भर्खर बनाएको थिएँ। ल, अब यो चाहिँ मन पराएछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त साथीहरूले। यसरी मन पराएपछि चाहिँ यिनीहरू बटाबटा आउँछ है त साथीहरू, हेर्नुहोस् है त। ल, अब यिनीहरूले यहाँ बसेर काम गर्छ, मजाले राम्रो गोला आएको छ साथीहरू। अब यिनीहरूले काम गर्न थालिहाल्छ है त। मेरो चाहिँ अब 2-3 घन्टा घार हेऱ्यो हेऱ्यो, त्यसपछि आएँ है त। यहाँनिर आएको छ साथीहरू, हेर्नु होला। अब माथि नआँटेर यता यता पनि बसेको छ, अब त्यहीँ जान्छ है। साथीहरू, मैले आज तपाईँहरूलाई माहुरी सम्बन्धी केही अब यसरी आधुनिक तरिकाले नभई परम्परागत तरिकाले चाहिँ माहुरीलाई कसरी अट्र्याक्ट गरेर चाहिँ घरमा ल्याउन सकिन्छ है, मैले तपाईँहरूलाई देखाएँ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरेर चाहिँ च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म यदि भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै माहुरी सम्बन्धी अझै रोचक तथ्य तथा भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु है त साथीहरू।